यो भिडियोमा चाहिँ मैले पानी चढाउने विधि चाहिँ बताउने छु। त्रिरत्न तथागत भगवान बुद्ध बोधिसत्वहरूलाई हामीले पानी चढाउँछौँ। पानी चढाउँदाखेरि चाहिँ सातवटा भाँडामा नै पानी चढाउनु पर्छ र पानी चाहिँ कसरी चढाउने, कस्तो पानी चाहिँ चढाउने, पानी चढाएको फाइदा चाहिँ के छ, पानी चढाउँदै गर्दाखेरि चाहिँ मन्त्र के जप्नुपर्छ, सातवटा भाँडामा चाहिँ पानी मात्रै चढाउने चलन चाहिँ कहाँबाट सुरु भयो, यसलाई चाहिँ आज मैले बताउने छु यो भिडियोमा। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। लसो फ्याफुला टासी दिलेक, म लोपेन टासी छेपेल। हामीले चाहिँ पानी चढाउँदाखेरि चाहिँ सातवटा भाँडामा मात्रै पानी चढाउने हो र भन्दाखेरि त्यो पनि होइन रहेछ। हामीले हाम्रो क्षमता अनुसारले जतिवटा भाँडामा पानी चढाए पनि हुने रहेछ। एउटा भाँडामा चढाउँदाखेरि पनि हुने रहेछ, दुईवटा चढाउँदाखेरि पनि हुन्छ, चारवटा, छवटा, पाँचवटा कि आठवटा, जति भाँडामा चढाउँदाखेरि पनि फरक चाहिँ नपर्ने रहेछ। एउटा भाँडामा पानी चढाउँदाखेरि पनि मिल्ने रहेछ। यसको चाहिँ म तपाईँहरूलाई कथाद्वारा चाहिँ बताइदिन्छु। एकजना सिद्ध पुरुष हुनुहुन्थ्यो। उहाँ चाहिँ अब सांसारिकपट्टि नभएर चाहिँ एकदमै धर्म मात्रै गर्ने, त्यसैले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ भोजनको लागि एउटा फुरुवा मात्रै थियो, हामीले कैयु भन्छौँ नि अघि, त्यो मात्रै थियो। अनि त्यसमा नै उहाँले भोजन गर्नुहुन्थ्यो। अनि राम्रोसँगले धोएर चाहिँ एकदमै सफा गरेर, टल्किने गरेर सफा गरेर चाहिँ त्यो भाँडामा नै उहाँले पानी चढाउनुहुन्थ्यो। कि त्यही भाँडामा भोजन गर्नुहुन्थ्यो, त्यही भाँडामा चाहिँ उहाँले पानी चढाउनुहुन्थ्यो। त्यस्तो गर्दा गर्दा अनि पछि चाहिँ उहाँले सिद्धि पनि प्राप्त गर्नुभयो। अब यो कथाले के बुझ्यो भन्दाखेरि एउटा भाँडामा पनि पानी चढाउनु मिल्ने रहेछ, दुईवटामा पनि मिल्ने रहेछ, जतिमा पनि मिल्ने रहेछ भन्ने चाहिँ बुझ्यो। अब यो जुन चाहिँ सातवटा भाँडामा चाहिँ पानी अनि अरू चढाउने द्रव्यहरू अघि सातवटै भाँडामा चढाउनु पर्ने चाहिँ किन त भन्दाखेरि चाहिँ अब यो परम्परा चाहिँ दुई प्रकारले बसेको रहेछ। एउटा चाहिँ अनि अहिलेभन्दा 2500 वर्ष अगाडि चाहिँ अब त्योभन्दा पहिलादेखिको नै चलन, अब यो चलन चाहिँ कहाँको चलन भन्दाखेरि चाहिँ इन्डियाको चलन, भारतको चलन। अघि चलन के रहेछ भन्दाखेरि चाहिँ अब ठुलो ठुलो राजाहरू, मन्त्रीहरू, धर्मगुरुहरू चाहिँ आफ्नो प्रजाकोमा आउँदाखेरि चाहिँ प्रजाहरूले चाहिँ स्वागत गर्ने अघि एउटा तरिका रहेछ। तरिका चाहिँ कस्तो रहेछ भन्दाखेरि अब टाढाबाट आउनु भएको हुन्छ, आउने बित्तिकै अघि पहिला चाहिँ उहाँहरूको यसो मुख धुनेर पिउने पानी एउटा राखेको हुने रहेछ अघि। अनि दोस्रो चाहिँ अब टाढाबाट आउनु भएको छ, खुट्टा अलिकति शीतल पार्नुको लागि चाहिँ खुट्टा धोइदिने पानी दोस्रो राखेको हुने रहेछ। अनि तेस्रोमा चाहिँ अनि फुल यसो छर्किँदै भित्र लाने होला नि अघि। अनि त्यो अगाडि अगाडि चाहिँ अब मिठो बास्ना आउने धुपहरू साङहरू बाल्दै भित्र अनि प्रवेश गराउने होला। अनि भित्र गइसकेपछि चाहिँ अब भित्र अलिक उज्यालो होस् भनेर, आँखाले पनि राम्रोसँगले चाहिँ देख्न सकोस् भनेर चाहिँ दियो छेमी बाल्ने उहाँहरूको चलन थिएछ। त्यस पछाडि चाहिँ अब टाढाबाट आउनु भएको अघि अब पसिनाले गर्दाखेरि अब पसिनाले अब भिजेर चाहिँ अघि अनि अलिकति दुर्गन्धहरू आउनु सक्ला भनेर चाहिँ जडीबुटीहरूले बनेको पानी अघि त्यो पानी चाहिँ शरीरमा छर्किदिने रहेछ। चलन त्यस्तो रहेछ अघि। त्यहाँदेखि बल्ल चाहिँ उहाँलाई अब विराजमान गराएर चाहिँ भोजन गराउने, भोजन गराइसकेपछि चाहिँ बाजा गाजा बजाएर चाहिँ नृत्य गराउने उहाँहरूको सिस्टम थिएछ। अहिलेभन्दा 2500 वर्ष अगाडिको कुरा हो, त्यस्तो थिएछ त्यो सिस्टम। एक दिन भगवान् बुद्धलाई पनि भगवान् बुद्धको दाताले भनौँ, झिन्दाकले भनौँ अघि भगवान् बुद्ध र बुद्धको चेलाहरू सबैजनालाई चाहिँ अनि भोजनको लागि चाहिँ निम्त्याउनु भएछ। अब भगवान् बुद्ध त अब समय भएपछि जानुभयो, भगवान् बुद्ध जानुभयो। जानु हुँदाखेरि चाहिँ यही प्रकारले नै भगवान् बुद्धलाई पनि अनि स्वागत गर्नुभएछ। भगवान् बुद्ध र बुद्धको चेलाहरूलाई स्वागत गर्नुभयो सेम यही प्रकारले अघि। अनि त्यो नै अहिले हाम्रो वज्रयानीमा पनि चलेर आएको छ। हामीले पूजाआजा गर्दाखेरि चाहिँ मिलाउँछौँ नि, सातवटा भाँडामा चाहिँ मिलाउँछौँ नि अघि।
सुरुमा चाहिँ पानी राखेको हुन्छ, अनि दोस्रोमा पनि पानी राखेको हुन्छ, तेस्रोमा चाहिँ चामल राखेर त्यो माथि चाहिँ हामीले फुल राखेको हुन्छौँ, चौथोमा पनि चामल राखेर त्यो माथि धुप राखेको हुन्छौँ, पाँचौँमा चाहिँ छिमे राखेको हुन्छ। कसैले प्लेटमा राखेको हुन्छ छिमे, कसैले त्यही पानी चढाउने भाँडामा नै चामल राखेर छिमे राखेको हुन्छ। छैठौँमा फेरि पानी राखेको हुन्छ, सातौँमा चाहिँ अनि त्यहाँनिर चामल राखेर चाहिँ हामीले तोर्मा राखेको हुन्छ। सातवटा भाँडा भयो नि अघि। अनि आठौँमा पनि कसैले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ यो छिमीलाई चाहिँ प्लेटमा राखेको हुन्छ नि अघि, अनि भाँडा त अब सातवटा हुने भयो, प्लेटमा राखिसकेपछि चाहिँ एउटा चाहिँ तोर्माभन्दा उतापट्टि चाहिँ चामल राखेर त्यो माथि चाहिँ तिङस्याहरू राखिदिने, बाजागाजाको स्वरूप राखिदिने रहेछ। जम्मा गरेर आठवटा भयो नि होइन। अनि यसलाई चाहिँ हामीले पढ्दाखेरि चाहिँ छेन स्याप्चेल मेतोक दुप्पे नाङसाल डिछाप स्याल्से रोल्मो भनेर चाहिँ हामीले पढेको हुन्छौँ। आर्गाम पाद्याम पुष्पे दुम्बे आलुके गेन्दे नैवेद्य स्याब्दा भनेर चाहिँ हामीले पढेको हुन्छौँ। हामीले त्यो जुन चाहिँ सजाएको हुन्छौँ त्यसलाई चाहिँ सातवटा मात्रै राख्दा पनि हुने रहेछ। आठौँको चाहिँ जुन चाहिँ हामीले चामल राखेर चाहिँ त्यो माथि तिङसा राख्छ नि, त्यो चाहिँ नराख्दा पनि हुने रहेछ। किन भन्दाखेरि त्यो चाहिँ हामीले प्रत्यक्ष बजाएको हुन्छौँ नि त अघि, रोल्मो सिल्गिनहरू ङाहरू ग्यालिङहरू बजाएको हुन्छ नि त अघि, त्यसको स्वरूप राखेको नि त्यो त अब नराख्दा पनि हुने रहेछ। सातवटामा टिक्कै राख्दाखेरि पनि मिल्यो कि त्यो चलन चाहिँ त्यसरी आएको रहेछ। अनि अर्को परम्परा चाहिँ कहाँबाट आएछ भन्दाखेरि चाहिँ अर्को परम्परा चाहिँ भगवान् बुद्ध लुम्बिनीमा जन्मिनुभयो। लुम्बिनीमा जन्मिने बित्तिकै चाहिँ भगवान् बुद्ध चाहिँ चारौँ दिशामा चाहिँ सात सात पाइला हिँड्नुभयो अघि। त्यो सात पाइला हिँड्दाखेरि चाहिँ कमलको फुल सातवटा, अघि चारौँ दिशामा सात सातवटा कमलको फुल पनि उत्पन्न हुनुभएको थियो नि। हो, त्यसलाई हेरेर नै अघि सातवटा भाँडामा पानी चढाउने एउटा नियम बसेको हो। दुईवटा नियम भयो नि त होइन। एउटा चाहिँ भारतको अघि अब ठुल्ठुलो गुरुहरूलाई राजाहरूलाई अब निम्त्याउँदाखेरि चाहिँ स्वागत गर्ने एउटा उहाँहरूको विधि थियो, ती हिसाबले सातवटा भाँडामा चढाएको। अर्को चाहिँ भगवान् बुद्ध जन्मिनुभयो, जन्मिने बित्तिकै चाहिँ सात सात पाइला हिँड्नुभयो चारै दिशामा, त्यसकै आधारमा चाहिँ सातवटा भाँडामा चाहिँ हामीले त्यसरी चढाउने गरेको रहेछ। त्यसरी चाहिँ चढाउँदाखेरि तिनवटा भाँडामा चाहिँ हामीले पानी चढाएको हुन्छौँ, चारवटामा चाहिँ हामीले फुल, एउटामा फुल भयो, एउटामा धुप भयो, चामल राखेर है, अनि एउटामा चाहिँ छिमे भयो, एउटामा चाहिँ अनि स्याल्से अर्थात् तोर्मा, अघि तोर्मा चाहिँ भोजनको लागि भनेर राखेको हुने रहेछ अघि। त्यसरी चाहिँ परम्परा आयो। अब सातवटा भाँडामा चढायो भनौँ न अघि, त्यसरी आएको है परम्परा चाहिँ, दुईवटा आयो नि त परम्परा अघि। अनि हामीले पानी चढाउँदाखेरि चाहिँ अब कसरी चढाउने भन्दाखेरि चाहिँ पानी चढाउँदाखेरि चाहिँ एकदमै सिधा राखेर चाहिँ अघि सातवटा भाँडालाई एकदम सिधा राख्नुपर्छ अरे अघि। त्यो पनि अब तिनवटा भाँडामा मात्रै पानी चढाउँदाखेरि तिनवटा भाँडा चाहिँ खप्टाइराखेको हुनुपर्छ अघि। अनि माथिबाट पानी हाल्यो, अनि पानी हालिसकेपछि त्यो माथिको तिन उठाएर चाहिँ अनि पानी अर्कोमा खनायो, यसमा चाहिँ अलिकति राखेर दाहिनेपट्टि राख्यो अघि। फेरि यहाँबाट पनि उठायो, अलिकति यहाँ हाल्यो, अलिकति यहाँ राख्यो, त्यहाँ राख्यो, अनि यो अर्को चाहिँ यहाँ राखेर चाहिँ हामीले पानी बिस्तारैसँगले फेरि हाल्नुपर्ने रहेछ यसरी अघि। राखिसकेर खाली चाहिँ राख्नु हुँदैन भनेर भन्छ। अब यो सातवटा भाँडामै पानी चढाउँदाखेरि चाहिँ अब कसरी राख्ने भन्दाखेरि सातवटा भाँडा नै पानी चढाउने भाँडा नै हामीले सुरुमा हातमा राख्यो, देब्रे हातमा राख्यो, त्यहाँदेखि चाहिँ पानी हाल्नु पर्यो माथि सातवटा भाँडाको माथिल्लो भाँडामा चाहिँ पानी हाल्यो, हामीले आधा जति हाल्यो। त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ हामीले एउटा टिप्यो, टिपेर चाहिँ पानी यता खनायो, यो भाँडामा चाहिँ थोरै पानी राख्यो, थोरै पानी राखेर लाइन राख्यो है, लाइनमा दाहिनेपट्टि राख्यो। फेरि यो पनि टिप्यो, यो पानी खनायो, थोरै पानी राखेर चाहिँ यसमा त्यो पनि राख्यो, त्यसरी नै उठायो हाल्यो, थोरै पानी राखेर राख्यो। त्यसरी नै सातवटा मिलाउनु पर्ने रहेछ है। त्यो सातवटा मिलाउँदाखेरि पनि हामीले स्केलले चाहिँ एउटा कपीमा लाइन तान्छौँ नि अघि, लाइन तान्दाखेरि सिधा आउँछ नि त, त्यही प्रकारले एकदम सिधा मिलाएको हुनुपर्छ अरे। अनि त्यो पनि टाढो टाढो राख्ने होइन, अघि एकदम टसाएर पनि राख्ने होइन अरे। कसरी राख्नुपर्छ भन्दाखेरि एउटा मकाईको दाना चाहिँ छिर्ने त्यो दुईवटा बिचमा चाहिँ अघि राख्दाखेरि मकाईको दाना चाहिँ छिर्ने त्यत्तिको चाहिँ राख्नुपर्छ अरे। टसारो पनि होइन, टाढो पनि होइन, एकदम यत्तिको अघि। अब त्यो मकाईको दाना छिर्ने भनेपछि अघि अब नटसाइकन राख्नुपर्छ, टाढो पनि होइन भन्नु चाहेको हो नि त अघि। त्यसरी चाहिँ एकदमै विधिसँगले चाहिँ हामीले सिधा गरेर चाहिँ राख्नुपर्छ अरे। अनि अब त्यो त्यसरी राख्यो, त्यसरी राखिसकेर चाहिँ भरे पानी उठाउने बेलामा पनि कसरी उठाउने भन्दाखेरि चाहिँ अब चढाउँदाखेरि दाहिनेपट्टि चढाउने भयो नि त होइन। अब त्यसमा अलिअलि पानी राखेको छ, त्यसमा चाहिँ पहिला सुरुमा चाहिँ अब पानी हाल्नु पर्यो चढाउँदाखेरि है। पानी हाल्यो, हाल्दाखेरि चाहिँ सुरुमा चाहिँ बिस्तारै हाल्यो, त्यहाँदेखि अलिक ठुलो गरेर हाल्यो, फेरि अन्तिममा चाहिँ बिस्तारै हाल्नु पर्ने रहेछ। फेरि त्यसरी नै पहिला सुरुमा बिस्तारै अलिक ठुलो, त्यहाँदेखि बिस्तारै, त्यसरी नै सातवटा भाँडामा चढायो, बिहान चढायो। त्यहाँदेखि चाहिँ बेलुका उठाउने बेलामा चाहिँ साँझ पर्दाखेरि उठाउने हो नि त अघि, 3 बजीदेखि 5 बजीभित्रमा उठाउने कि। त्यो उठाउँदाखेरि चाहिँ यहाँ अब देब्रेपट्टिबाट उठाउनु पर्ने रहेछ, फेरि यसरी देब्रेपट्टिबाट उठायो। त्यो उठाइसकेपछि चाहिँ त्यो भाँडालाई चाहिँ राम्रोसँगले पुछेर त्यो तिरैखेर पुछेर चाहिँ खप्टाएर राख्ने, अथवा यसो गरेर घोप्टाएर एकअर्कामा मिलाएर चाहिँ राख्ने, एकदम राम्रोसँगले पुछेर चाहिँ राख्ने, त्यसरी चाहिँ राख्नुपर्ने रहेछ। अनि भोलि बिहानै फेरि हामीले पानी चढाउँदाखेरि चाहिँ त्यसलाई अब लियो, हातमा लियो, त्यसरी नै फेरि चढाउने, त्यसरी चाहिँ चढाउनु पर्ने रहेछ पानी चाहिँ अघि। अनि पानी चढाउँदाखेरि पनि एउटा आदरपूर्वक चाहिँ चढाउनु पर्ने रहेछ नि हामीले कि छर सर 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 नहालेर चाहिँ अब हाल्ने तरिका छ नि त त्यहाँनिर। पहिला सुरुमा हाल्दाखेरि बिस्तारै हाल्यो, त्यहाँदेखि फेरि अलिक धेरै हाल्यो, त्यहाँदेखि फेरि अन्त्यमा बिस्तारै हाल्यो, त्यसरी चढाउनु पर्ने रहेछ पानी चढाउँदाखेरि। अनि के अरे अब पानी चाहिँ कस्तो पानी चाहिँ चढाउने भन्दाखेरि चाहिँ अष्टगुणले युक्त भएको पानी चाहिँ हामीले चढाउनु पर्छ अरे। अष्टगुण, अब अष्टगुण चाहिँ के के हो त? अष्टगुणले युक्त भएको पानी चाहिँ कस्तो हो त भन्दाखेरि चाहिँ सिलुवा, सिम्पा, याङवा, झ्याम्पो, दङवा, ढिमा मेपा, तोवाला मिनेपा, ढिन्बाला मिनेपा भनेर चाहिँ 8वटा छ। यो 8 प्रकारको गुणले युक्त भएको पानी चाहिँ हामीले चढाउनु पर्छ अरे। अब सिलुवा भनेको चाहिँ के रहेछ त भन्दाखेरि सिलुवा भनेको चाहिँ अलिक चिसो चिसो पानी हुन्छ नि, माथि पहाडतिर पानी अब बगिरहेको पानी हुन्छ नि त खोलातिर अघि अथवा झर्नातिर बगिरहेको पानी हुन्छ नि, त्यो पानी यसो हामीले खायो भने त्यो पानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि चिसो चिसो प्रकारको हुन्छ, आनन्द लाग्ने खाले पानी हुन्छ कि, फ्रिजको पानी पनि होइन, एकदम चिसो पानी पनि होइन, फेरि अब तराईतिरको पानी गरम हुन्छ नि त्यस्तो पानी पनि होइन, गाउँघरतिर यस्तो बगिरहेको अब सफा नालातिर बगिरहेको पानी हुन्छ नि, कति अब चिसो मजाको पानी हुन्छ नि, त्यो खाले पानी एक भइहाल्यो। अर्को चाहिँ सिम्पा, सिम्पा भनेको चाहिँ एकदम मिठो पानी कि, अनि न्याउवा, न्याउवा भनेको चाहिँ हलुको पानी भनेको कि, हलुको र गह्रौँ भनेर पानी हुने रहेछ कि। गह्रौँ पानी चाहिँ कस्तो हो भन्दाखेरि फोहोर मैलातिर पानी हुन्छ नि त कि, त्यो पानी चाहिँ गह्रौँको हुन्छ अरे कि, त्यस्तो नभएर चाहिँ हलुका पानी हुनु पर्यो अरे। झ्याम्पो, झ्याम्पो भनेको चाहिँ नरम पानी हुनुपर्छ अरे। धौवा, धौवा भनेको एकदमै चोखो सफा पानी कि, हामीले खोलातिर यसो हेर्दाखेरि कसै खोलामा चाहिँ एकदमै सफा, मुनिको ढुङ्गा गिटी बलुवाहरू पनि सबै देख्छौँ नि अघि, त्यो खाले पानी चाहिँ हुनुपर्छ अरे अघि। अनि ढिमा मेपा, त्यो पानी चाहिँ हामीले खाँदाखेरि त्यो पानीमा चाहिँ कोही कसै पानीमा के हुन्छ भन्दाखेरि कस्तो नमिठो गनाउने पानी हुन्छ नि, त्यो खाले पानी नभएको राम्रो पानी हुनुपर्छ अरे। तोवाला मिने पास पानी खाँदाखेरि चाहिँ हाम्रो पेटमा असर नपर्ने खाले पानी हुनुपर्छ अरे। कसै पानी चाहिँ हामीले खायो भने चाहिँ पेटमा असर पर्ने रहेछ, त्यस्तो नभएको पानी चाहिँ हुनुपर्छ अरे। पेटलाई असर नपर्ने पानी चाहिँ हुनुपर्छ अरे। 7वटा भयो त अब गुण अघि। अनि 8औं नम्बरको गुण चाहिँ पानी पिउँदाखेरि चाहिँ हाम्रो यो घाँटीमा पनि असर नपर्ने पानी चाहिँ हुनुपर्छ अरे। यो प्रकारको 8वटा गुणले युक्त भएको पानी चाहिँ हामीले चढाउनु पर्छ अरे। अब बुझ्नुभयो नि हजुरले अघि। अब यो पानी चढाउँदाखेरि 8 प्रकारको गुणले युक्त भएको पानी चढाउँदाखेरिको फाइदा चाहिँ के छ त? फाइदा पनि छ होला नि त अघि। अनि फाइदा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि सबैभन्दा पहिला अब चिसो पानी फ्रिजको पानी होइन नि त फेरि, कि चिसो पानी चढाएको फाइदा चाहिँ के रहेछ भन्दाखेरि आफूले के अरे हामीमा कोर छ नि, कोर चाहिँ दाक्सी हुन्छ भनेर चाहिँ भन्छ कि। कोर भन्नाले कस्तो रहेछ भन्दाखेरि चाहिँ अब तपाईँ हामी सबैमा कोर हुने रहेछ कि। तपाईँ हामीमा चाहिँ के को कोर छ भन्दाखेरि आमा बुबाले दुःख गरेर हामीलाई खुवाइदिएको छ, आमा बुबाको ऋण तिर्नु सकेको छैन, त्यो पनि एउटा कोर नै हो कि। लामा आनीहरूले चाहिँ यसरी झिन्दामा गएर चाहिँ झिन्दाको घरमा गएर पूजाआजा गर्यो, झिन्दाले केही धन दक्षिणा दियो, त्यो लिएर चाहिँ हामीले खान्छौँ, त्यो पनि कोरै हो अघि। झिन्दाले हामीलाई दान दिएर खाएको त्यो पनि हामीलाई कोर नै हो। त्योहरू चाहिँ अनि हटेर जान्छ अरे, त्यो कोर चाहिँ हटेर जान्छ अरे। अब त्यो कोर चाहिँ सकिएर जाने होला नि पानी चढाएकोले गर्दाखेरि है, चिसो पानी चढाएकोले गर्दाखेरि। अनि मिठो पानी चढाएको फल चाहिँ के पाउने रहेछ भन्दाखेरि चाहिँ आफूले पनि मिठो मिठो भोजनहरू प्राप्त हुने रहेछ, हामीलाई पनि मिठो मिठो खानापिनाहरू पाउने रहेछ, जहाँ गए तापनि मिठो मिठो खानापिनाहरू पाउने कि। अनि के अरे हल्का पानी चढाएको पुण्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अघि त्यसको फल चाहिँ हामीलाई कोही बेला के हुन्छ भन्दाखेरि अब एउटा के हामीले लु खेल्नु जाउँ, खेलहरू हेर्नु जाउँ भनेपछि हामीलाई एकदमै जानु मन लागिहाल्छ, तर धर्म कर्ममा जाउँ भन्दाखेरि हामीलाई मन लाग्दैन नि त अघि। अनि यो जुन चाहिँ हल्का पानी चढाएको अघि त्यसको फल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अनि पुण्य कार्यहरू गर्नुको लागि चाहिँ हाम्रो शरीरले पनि साथ दिने, हाम्रो यो माइन्डले पनि साथ दिने, मनले पनि साथ दिन्छ अरे पुण्य कार्यहरू गर्नुको लागि। अनि अब यो नरम पानी चढाएको चाहिँ फल के रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ बानी बेहोरा एकदमै राम्रो भएर जाने त्यस्तो हुन्छ अरे। अनि सफा पानी चढाएको फल चाहिँ के पाउने रहेछ भन्दाखेरि हाम्रो यो दिमाग मस्तिष्क छ नि, यो चाहिँ तिखो भएर जान्छ अरे। अनि अब नमिठो पानी नभएर मिठो पानी चढाएको अघि राम्रो पानी गन्ध नभएको पानी चढाएको फल चाहिँ के पाउने रहेछ भन्दाखेरि चाहिँ त्यसको फल चाहिँ हामीमा दुईवटा आवरणहरू छ, क्लेश आवरण, ज्ञ आवरण। यो दुईवटा आवरणहरू चाहिँ के हुन्छ भन्दाखेरि निवारण भएर जान्छ अरे है। अनि हामीले चाहिँ पानी पिउँदाखेरि चाहिँ हाम्रो पेटमा असर नपर्ने पानी हामीले चढाएको हुन्छौँ नि, अनि त्यो पानी चढाउँदाखेरिको फाइदा चाहिँ के रहेछ भन्दाखेरि हामीलाई बिमार हुँदैन अरे, बिमार हुँदैन अरे। तर हामीले जे पायो त्यही खाएर बिमार भयो भने त्यो अर्को कुरा हो कि, तर अब त्यतिको चाहिँ हामीलाई बिमार हुँदैन भनेर भन्दैछ। अनि पिउँदाखेरि घाँटीमा असर नपर्ने पानी हामीले चढाएको हुन्छौँ नि अघि, त्यो पानी चढाएको फल चाहिँ के पाउने रहेछ भन्दाखेरि हाम्रो यो स्वर चाहिँ एकदमै मिठो चकिलो अघि, गीतहरू गाउँदाखेरि पनि एकदम मिठो स्वर निस्किने, मान्छेहरूसँग कुरा गर्दाखेरि पनि मिठो स्वर निस्किने, त्यो प्रकारको फाइदाहरू चाहिँ हामीलाई रहेछ। यो चाहिँ मैले फायोन भन्छ नि हामीले तामाङ जातिलाई कि, अब छेमा त फेन्यन भनेर भन्छ कि, फाइदाहरू मैले तपाईँहरूलाई बताएँ। यो प्रकारको फाइदाहरू चाहिँ रहेछ पानी चढाउँदाखेरिको। अनि अब यो जुन चाहिँ पानी चढाउँदाखेरि चाहिँ अघि पानी चढाउँदा गर्दाखेरि चाहिँ हामीले चाहिँ मुख एकदमै गरेर पानी चढाउने चाहिँ होइन अघि। पानी चढाउँदाखेरि चाहिँ हामीले मन्त्र जप्नु पर्यो। के मन्त्र जप्नु पर्यो भन्दाखेरि ओम आहुँ ओम आहुँ ओम आहुँ ओम आहुँ भन्दै हामीले पानी चढाउनु पर्ने रहेछ। अब यो ओम आहुँ भन्ने मन्त्रले चाहिँ अब के बुझायो त भन्दाखेरि ओमले चाहिँ अब त्यो भाँडामा पनि जति सफा गरे तापनि अलिकति भए पनि फोहोर टाँसेर बसेको हुनसक्छ अघि। अनि त्यो पानीमा पनि हामीले के अरे अष्टगुणयुक्त भएको पानी चढाए तापनि त्यसमा पनि पानीमा पनि अलिकति अब केही अब फोहोरहरू पसेको हुनसक्छ अघि, त्यसलाई चाहिँ शुद्ध बनाउने रहेछ ओमले चाहिँ। अब आले चाहिँ के गर्ने रहेछ भन्दाखेरि त्यो पानी हामीले त पानी त भाँडामा थोरै थोरै चढाएको हुन्छ नि अघि, त्यो पानीलाई चाहिँ एकदमै धेरै चढाएको भनेर चाहिँ हामीले मनले सम्झिनु पर्ने रहेछ। आ भन्दाखेरि चाहिँ अब हुँ भन्दाखेरि चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि त्यो चढाएको पानी चाहिँ एकदम धेरै पनि भयो, त्यो पानी चाहिँ अमृतमा परिणत भयो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ कि। त्यसैले ओम आहुँ ओम आहुँ ओम आहुँ भन्दै हामीले चढाउनु पर्ने रहेछ। अब सातवटा भाँडामा पानी मात्रै चढाउने चलन चाहिँ कहाँबाट आयो त भन्दाखेरि 10औं शताब्दीमा चाहिँ काधाम्पा मास्टर कि आतिश भनेर भन्छ उहाँको नाम चाहिँ कि आतिश गुरु चाहिँ अनि भारतबाट इन्डियाबाट चाहिँ टिबेट आउनु भएछ। त्यो समयमा त अब इन्डियाबाट चाहिँ गुरुहरू अब टिबेटमा त धेरै आउनुहुन्थ्यो कि। अनि आतिश भन्ने गुरु पनि आउनुभयो टिबेटमा। टिबेटमा आउनुभयो। टिबेटमा अब आउँदै गर्दाखेरि चाहिँ उहाँलाई तिर्खा लाग्यो। टिबेटमा आइपुग्दै गर्दाखेरि चाहिँ अघि जाँदै हिँड्दै गर्दाखेरि चाहिँ तिर्खा लाग्यो। अनि उहाँले चाहिँ अब एउटा खोलाबाट चाहिँ पानी यसो गरेर पिउँदाखेरि चाहिँ एकदमै मिठो पानी अघि अष्टगुणले युक्त भएको पानी चाहिँ उहाँले त्यहाँ रहेछ भन्ने चाहिँ चाल पायो, टिबेटमा रहेछ भन्ने चाल पायो। त्यो प्रकारको पानीहरू चाहिँ यता इन्डियातिर छैन। हाम्रो नेपालमा पनि तराई साइडतिर त त्यो खाले पानी पाउनु गाह्रो छ अघि। अनि हामीले त अब मुनि जमिनबाट निकालेको पानी, बोरिङ गरेको पानी खानु पऱ्यो नि त अघि। तर टिबेटमा चाहिँ त्यस्तो होइन। टिबेटमा चाहिँ संसारभरिमा सबभन्दा राम्रो पानी चाहिँ टिबेटमा। आतिश गुरुले त्यसरी पानी पिउनु भयो, उहाँलाई त एकदमै मनै खुसी भयो अरे अघि, कस्तो मिठो पानी, कस्तो राम्रो पानी पिउनु पाउनु भयो नि त। अनि उहाँ जहाँ टिबेटको जुन चाहिँ गाउँमा जानुभएको थियो त्यो गाउँमा चाहिँ सबैजनालाई भेला पारेर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि प्रवचन दिनुभयो। यो कथा चाहिँ मैले पढेको थिएँ अघि, हजुरहरूलाई मैले यहाँ भन्दैछु। अनि उहाँले प्रवचन गर्दै जानु हुँदाखेरि चाहिँ अनि के भन्नुभयो भन्दाखेरि भूमि नाम स्वयं रेछुङ कि अनि छोक सागुगुदु भनेर चाहिँ भन्नुभएको रहेछ कि। यसको अर्थ चाहिँ के हो भन्दाखेरि टिबेटन तिमीहरूलाई चाहिँ कि एकदमै भाग्य कम्ती रहेछ, तिमीहरूले चाहिँ भाग्य बढाउनु पर्ने रहेछ भनेर चाहिँ भन्नुभएछ कि। अब भाग्य बढाउनुको लागि चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ अब भाग्य बढाउनुको लागि चाहिँ तिमीहरूले त्रिरत्नलाई चाहिँ चढाउनु पर्छ भनेर चाहिँ भन्नुभएछ। त्यो भन्नु हुँदाखेरि चाहिँ अनि त्यहाँ प्रवचन सुनिरहने ग्रुपबाट चाहिँ एकजना उठेर चाहिँ आतिश गुरुलाई चाहिँ भन्नुभएछ, गुरु हाम्रो यहाँ टिबेटमा त केही त्यस्तो फल्दैन, अन्नहरू केही हुँदैन, फलफुलहरू पनि केही हुँदैन, हामीले चाहिँ के चढाउनु त भनेर चाहिँ क्वेसन गर्नुभएछ। त्यतिखेर चाहिँ आतिश गुरुले के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूको यहाँनिर चाहिँ अघि अनि छु न्याला के नदेम्पा अष्टगुणले युक्त भएको पानी चाहिँ छ, त्यो पानी चाहिँ तिमीहरूले यो सातवटा भाँडामा चाहिँ चढाऊ भनेर चाहिँ आतिश गुरुले भन्नुभएछ। त्यो दिनदेखि चाहिँ सातवटा भाँडामा पानी मात्रै चढाउने चलन बसेर आयो। 10औं शताब्दी अगाडिको कुरा हो नि त यो त अघि। अनि त्यसरी चाहिँ सातवटा भाँडामा पानी चढायो। पानी चढाउँदै अहिलेसम्म अघि टिबेटमा भयो, नेपालमा भयो, अघि इन्डिया, अब भुटान, सिक्किमदेखि लिएर अहिले जहाँ जहाँ पनि हामी बुद्धिज्महरू छौँ त्यसरी पानीहरू चढाउने गर्छौँ। अब गुम्बा गुम्बामा त चढाइरहेको हुन्छ, हर गुम्बामा चढाइरहेको हुन्छ। अहिले त हेर्ने हो भने हामी बुद्धिज्महरूको घर घरमा सानो भए पनि छेउछाउमा राखेर त्यसरी पानी चढाउँछ। पानी चढाउने विधिहरू चाहिँ त्यसरी चाहिँ सुरु भएको रहेछ। र पानी चढाउँदाखेरि चढाउने तरिकाहरू अघि अनि पानी चढाएको फलहरू पनि मैले यहाँनिर बताएँ तपाईँहरूलाई। अघि पानी चढाइसकेर चाहिँ आफ्नो घरमा अब छेउछाउमा पानी चढाइसकेर चाहिँ हामी फनत्त फर्केर जाने पनि होइन रहेछ। के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ हामीले पानी चढाइसक्यो, पानी चढाइसकेर चाहिँ अब हामीले छेमे पनि बाल्यो अघि। त्यहाँदेखि हामीले चोखो पानीले अथवा ठुईले चाहिँ, जस्तो ठुईले चाहिँ छ्याप गरिदिनु पर्यो, लगाएर छ्याप गरिदिनु पर्यो, ओम हुँ भन्दै छ्याप गर्नु पर्यो। त्यहाँनिर अब साङहरू बाल्नु छ भने साङहरू पनि बालिदियो। त्यस पछाडि चाहिँ तिनचोटि ढोक गर्ने, लामालाई च्यासु च्यो, साङ्गेलाई च्यासु च्यो, छोलाई च्यासु च्यो, गेदुलाई च्यासु च्यो भन्दै तिनचोटि ढोक गर्ने। ढोक गरिसकेर चाहिँ अनि बिस्तारैसँगले फनक्क फर्केर नगएर त्यो पनि अलिकति निहुरिँदै बिस्तारैसँगले पछाडि पछाडि गएर चाहिँ हामी अनि निस्किनु पर्ने रहेछ। आफ्नो छेउछाम छ भने छेउछामबाट, अथवा हामीले रुममै पनि त्यसरी चाहिँ सानो भयो भने छेउछाम राख्नु भएको छ भने चाहिँ त्यस्तो गरेर चाहिँ बल्ल हामीले चिया पानीहरू पिउन सक्ने रहेछ। पानी चढाउँदाखेरि हामीले बिहान चढाउनु पऱ्यो नि त। अघि बिहान उठ्यो, बिहान उठेर चाहिँ यसो हामीले चाहिँ अब खानदानहरू गर्ने हुन्छ, यसो कसैले अब जबहरू गर्ने हुन्छ ओछ्यानमा है, त्यो गरिसकेर चाहिँ उठेर चाहिँ हामीले पहिला मुखहरू धुने, त्यहाँदेखि पानी चढाउने है। त्यसरी चाहिँ हामीले पानीहरू चढाउनु पर्ने रहेछ। र उठाउँदाखेरि चाहिँ बेलुका उठाउनु पर्यो हामीले, अघि 3 बजीदेखि 5 बजीभित्रमा उठायो भने हुने रहेछ। यो चाहिँ मैले हजुरहरूलाई आज यो भिडियोको माध्यमबाट चाहिँ जानकारी गराएँ। यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।